तीजको दर कार्यक्रममा महिला कैदीबन्दीको रुवावासी। कैदीबन्दी महिलाले भनिन् परिवारले छोरो लगेनन् यहाँ कुर्छन्। नेपाल आइपुग्यो अमेरिकी वायुसेनाको जहाज। आज निजामती सेवा दिवस, सरकारले यस वर्ष पनि भेट्टाएन सर्वोत्कृष्ट कर्मचारी। गृहमन्त्रीको राजीनामा माग्दै तरुण दलको प्रदर्शन। 12 लगानी भित्राउन नेपालमा छिट्टै लगानी शिखर सम्मेलन आयोजना गर्दैछौँ, अर्थमन्त्रीको भनाई। भैरहवा र पोखराको मौसम बिग्रेपछि रेसुङ्गामा उडान अवरुद्ध। सिटिभिटीको रोकिएको परीक्षा सञ्चालन गर्न छलफल भइरहेको छ, मन्त्री राई। उदयपुरमा स्क्रब टाइपको संक्रमण बढ्दै। आज अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा पनि मनाइँदै। जलेश्वरलाई मुख्य भन्सार नाकामा स्तर उन्नति गरिन्छ, अर्थमन्त्री महत। अरुण तेस्रो आयोजनाको विद्युत गृहस्थल र प्रवेश मार्ग 6 दिनदेखि बन्द। निजामती विधेयकमा ट्रेड युनियन अधिकार यथावत, प्रधानमन्त्री प्रचण्डको भनाई। कावासेतीको केरुङ्गे खोलामा 3 वर्षदेखि पुल निर्माण अल्पत्र। निजामती ऐन कर्मचारी मैत्री नआए सिंहदरबारभित्रै आन्दोलन गर्छौं, निजामती कर्मचारी युनियन। माछा मार्ने क्रममा करेन्ट लागेर युवकको मृत्यु। 10 अर्ब अन्तर्राष्ट्रिय ऋण उठाउँदै सरकार। पहाडी क्षेत्रमा आज पनि हल्कादेखि मध्यम वर्षा, तराईमा हावाहुरी चल्ने सम्भावना। नेपाल थाइल्यान्डसँग पराजित, ग्लोबल क्वालिफायर पुग्न असफल। र एसिया कप भारत र पाकिस्तान बीचको खेलका लागि रिजर्भ डे राखियो। नमस्कार, अखबार दैनिकको खबर बुलेटिन खबर अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाको जस्तै आज पनि खबर बुलेटिन खबर अपडेटसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज तपाईँले पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजनमा सेयर गर्न नभुल्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ तीजको दर कार्यक्रममा महिला कैदीबन्दीको रुवावासीको खबरबाट। शुक्रबार बिहान मोरङ कारागारको महिला कक्षमा उच्च अदालत विराटनगर बार एसोसिएसन महिला समितिले कैदीबन्दी महिलासँग तीजको दर खाने कार्यक्रम राखेको थियो। दर खानका लागि भेला भएका कैदीबन्दीलाई प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले समस्या भए केही राख्न आग्रह गरेका थिए। सुरुमा कैदीबन्दीहरूले बोल्न सङ्कोच माने। पूर्व सांसद कैदी गुलेफुन खातुनले सुत्न नपाउने र पानी पनि खान नपाउने गुनासो गरेपछि अन्य कैदीबन्दीले रुँदै समस्या सुनाए। समस्या सुनाएपछि प्रमुख जिल्ला अधिकारी यादवले तपाईँका कुरा नोटिस भयो भन्दै फर्के। कोशी प्रदेश सभाकी पूर्व सांसद खातुनले कारागारमा सुत्न नपाउने र खानेपानीको सुविधा पनि नभएको बताइन्। त्यति हुँदाहुँदै पनि हुने खानेका लागि कारागार राम्रो भएको उनले बताइन्। यहाँ हुने खानेहरूका लागि कारागार राम्रो छ उनले भनिन्। नहुनेका लागि कारागार धेरै गाह्रो छ। अर्की महिला कैदीले राति सुत्न नपाउने गुनासो गरिन्। यहाँ भित्र धेरै गाह्रो छ, खानेपानीको फिल्टर छैन, फिल्टर बनाएको 1-2 महिना मात्र चल्यो। कैदी सरिता राईले भक्कानिँदै गुनासो सुनाइन्। सुत्ने ठाउँ पाइँदैन, प्यासे झिन्ने ठाउँमा दुईजना सुत्नुपर्छ। आज राति मैले सुत्न पाइनँ। सवारी जान मुद्दामा कारागारमा रहेकी शान्ति कुमारी मुखियाले कारागारभित्र बाँच्नलाई निकै गाह्रो भएको बताइन्। मेरो बालबच्चा घरमा सानै छन्, यहाँ बस्न निकै गाह्रो छ उनले भनिन्। 12 सदस्यीय टोलीसहित अमेरिकी वायुसेनाको जहाज नेपाल आइपुगेको छ। भक्तपुरको नगरकोटमा नेपाली सेनाको टोलीसँग हुने संयुक्त अभ्यासको सिलसिलामा अमेरिकी सेनाको टोली आज काठमाडौँ आइपुगेको हो। नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेना बीच नियमित रूपमा सञ्चालन हुँदै आएको जोइन्ट कम्बाइन्ड एक्सचेन्ज ट्रेनिङको 40औं संस्करण भदौ 24 गतेदेखि असोज 12 गतेसम्म सञ्चालन हुने तय भएको छ। त्यसका लागि अमेरिकाले सैनिक डुकडी बन्दोबस्तीका सामग्री सहित बिहिबार अमेरिकी वायुसेनाको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको छ। उक्त विमान शुक्रबार फिर्ता हुने कार्यक्रम रहेको छ। नेपाली सेनाका 30 जना तथा अमेरिकी सेनाका 12 जना गरी जम्मा 42 जनाको सहभागिता रहने उक्त संयुक्त अभ्यास विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयमा अनुभव तथा ज्ञान आदान प्रदान हुनेछ। नेपाली सेना अमेरिका, बेलायत, भारत, चीन, श्रीलङ्का, मङ्गोलिया, बङ्गलादेश, इजरायल लगायत देशका सैन्य सङ्गठनहरूसँग खोज तथा उद्धार, विपद व्यवस्थापन प्रति आतङ्कवाद, पर्वतारोहण, संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा सहभागी रहँदा निर्वाह गर्नुपर्ने भूमिकाहरू लगायतका विषयमा संयुक्त तालिम तथा अभ्यासहरूमा सहभागी हुँदै आएको छ। आज निजामती सेवा दिवस। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालमा निजामती सेवा गठन भएको 60 वर्ष पुरा भए पनि 2061 साल भदौ 22 गतेदेखि औपचारिक रूपमा यो दिवस मनाउन थालिएको हो। 2013 साल भदौ 22 गते तत्कालीन प्रधानमन्त्री टङ्क प्रसाद आचार्यको नेतृत्वको सरकारले निजामती सेवा ऐन ल्याएको दिन पारेर हरेक वर्ष निजामती दिवस मनाइने गरिन्छ। अहिले झन्डै 83,000 निजामती कर्मचारी कार्यरत छन्। दिवसको अवसर पारेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आज विभिन्न कार्यक्रम गर्दैछ। दिवसका अवसरमा प्रभात फेरी हुँदैछ भने निजामती कर्मचारीलाई सम्मान तथा पुरस्कार प्रदान गरिनेछ। 20औं निजामती सेवा दिवसका अवसरमा पुरस्कृत हुने 40 जना कर्मचारीहरूको नामावली सार्वजनिक भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले निजामती सेवामा 40 जना कर्मचारीलाई पुरस्कृत गर्ने निर्णय गरेको हो। तर सरकारले यस वर्ष पनि सर्वोत्कृष्ट कर्मचारी छनौट गर्न भने सकेन। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार 1 जना, उत्कृष्ट निजामती सेवा पुरस्कार 10 जना र निजामती सेवा पुरस्कार 30 जनालाई प्रदान गर्ने गरिएको छ। यस वर्ष 10 जनालाई उत्कृष्ट निजामती सेवा पुरस्कार र 30 जना कर्मचारीलाई निजामती सेवा पुरस्कारका लागि छनौट गरिएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोधमा तरुण दलले विरोध प्रदर्शन गरेको छ। तरुण दलका पूर्व अध्यक्ष समेत रहेका यादवलाई रिपोर्टर्स क्लबको कार्यक्रममा बाहिरिने क्रममा बुधबार खुकुरी प्रहार भएको थियो। उक्त घटनाको विरोधमा काङ्ग्रेस भातृ संगठन तरुण दलले काठमाडौँको रत्न पार्क स्थित शान्ति वाटिकामा विरोध प्रदर्शन गरेको हो। तरुण दलले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा पनि मागेको छ। तरुण दलको बिहिबार बसेको केन्द्रीय समितिको बैठकले देशभर विरोध गर्ने निर्णय गरेको थियो। आक्रमणबाट घाइते यादवको टाउको पछाडिको भागमा चोट लागेको छ। उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा छिट्टै लगानी शिखर सम्मेलन गर्ने घोषणा गरेका छन्। शुक्रबार सिंहदरबारमा आयोजित लगानी बोर्डको 12औं वार्षिक उत्सव अवसर पारेर उनले सो घोषणा गरेका हुन्। अर्थमन्त्री महतले विश्व बजारमा सूचना प्रविधिको क्षेत्रमा स्थापित कर्पोरेट कम्पनीहरूको लगानी समेत नेपालमा भित्राउने गरी सो शिखर सम्मेलन आयोजना गर्न लागेको बताएका छन्। यस अवसरमा उनले नेपालमा आर्थिक वृद्धि बढाउने राम्रा सङ्केतहरू देखिएको उल्लेख गर्दै त्यसले मुलुकको आर्थिक गतिविधिले बढावा पाउने विश्वास व्यक्त गरे। नेपालमा पर्यटन, कृषि, जलविद्युत र सूचना प्रविधिको क्षेत्रमा लगानी बढ्ने र बजारको पनि राम्रो व्यवस्था भएकाले यस क्षेत्रमा 12 लगानी भित्रिने समेत अर्थमन्त्री महतले दावी गरे। भारतमा 10,000 मेगावाट विद्युत 10 वर्षमा खरिद गर्ने सम्झौता भएको र चीनमा पनि सरकारले सोही खालको सम्झौता अब छिट्टै अघि बढाउने बताएका छन्। हाम्रो देश आर्थिक समस्याले विभिन्न कारणबाट गुज्रेको छ, तर राम्रो दिन आउँदैछ। यसको राम्रो सङ्केतहरू देखा पर्न थालेका छन्। यसको मतलब हामी समस्या रहित भइसक्यौँ भन्ने होइन। समस्याहरू छन्, तर ती समस्याहरूलाई हटाउँदै आर्थिक वृद्धि बढाउने राम्रो अवसर अब सुरु हुन्छ र त्यसका सङ्केतहरू देखिएका छन्, अर्थमन्त्री महतले भने। पोखरा र भैरवाको मौसम बिग्रिएपछि शुक्रबार निर्धारित नेपाल एयरलाइन्सको काठमाडौँ रेसुङ्गा उडान रद्द भएको छ। गन्तव्य विमानस्थलसँगै वैकल्पिक विमानस्थलको समेत मौसम राम्रो हुनुपर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको कडा नियमका कारण शुक्रबार रेसुङ्गा निर्धारित उडान रद्द गर्नु परेको बताइएको छ। रेसुङ्गा विमानस्थलमा जहाज अवतरण गर्न नसक्दा विकल्पका रूपमा पोखरा या भैरवा तोकिएको छ। ती स्थानमा मौसम खराब भएकाले शुक्रबारको उडान रद्द भएको रेसुङ्गा विमानस्थलका वरिष्ठ अधिकृत तथा एयर ट्राफिक कन्ट्रोलर अस्मिता बस्नेतले जानकारी दिइन्। शुक्रबार रेसुङ्गा विमानस्थलको मौसम राम्रो थियो। गुल्मी जिल्लाको रेसुङ्गा विमानस्थलमा 3 महिनादेखि उडान बन्द हुँदै आएको छ। शुक्रबारका लागि उडान हुने भनिए पनि अल्टरनेट विमानस्थलको मौसम खराब देखाउँदै उडान हुन नसक्दा टिकट काटेका यात्रु भने अल्पत्र परेका छन्। शुक्रबार गुल्मीबाट काठमाडौँ जान 13 जनाले टिकट काटेका थिए। काठमाडौँबाट गुल्मी आउनका लागि 8 जनाले टिकट काटेका थिए। गुल्मीबाट काठमाडौँ जान रेसुङ्गा विमानस्थल पुगेका नागरिक उडान अवरुद्ध भएपछि गाडीको यात्रामा गन्तव्यतर्फ लागेका छन्। शुक्रबार बिरामी आमा लिएर काठमाडौँ जान हिँडेका सुरज कुँवर 2 घण्टा उडानको प्रतीक्षापछि गाडी मार्फत काठमाडौँ हिँडे। उनले मौसम खराबी नहुँदा पनि उडान नहुनु दुःखद कुरा रहेको बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको रोकिएको परीक्षाहरू सञ्चालन गर्न छलफल भइरहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको विवादका कारण रोकिएका परीक्षाहरू सञ्चालन गर्नका लागि छलफल भइरहेको बताएका हुन्। उनले परीक्षा गर्ने वातावरण बनाउनका लागि मन्त्रालय, चिकित्सा शिक्षा आयोग र सिटिभिटीका विचारमा छलफल भइरहेको स्पष्ट पारे। उनले आयोगले जाँचबुझ गरी कोटा निर्धारण गरेर परीक्षा लिने अवस्थासम्म पुग्ने उनको भनाइ छ। सिटिभिटीको बैठक बसेर स्तर उन्नति हुन चाहेका कलेजहरूको समाधान सम्बन्धमा निर्णय गरेर आयोग समक्ष पठाइने पनि उनले बताएका छन्। उनले नर्स तथा स्वास्थ्य कर्मीको जनशक्ति उत्पादनका लागि नीतिगत तहमै अध्ययन गर्नुपर्ने पनि बताएका छन्। उदयपुरको सदरमुकाम गाईघाट बजार लगायत त्रियुगा नगरपालिका क्षेत्रमा स्क्रब टाइफको संक्रमण देखा पर्न थालेको छ। जिल्लामा भदौको पहिलो साता एकजनामा संक्रमण देखिएसँगै अहिले दैनिक बिरामीको संख्या वृद्धि हुन थालेको जिल्ला अस्पताल उदयपुरले जनाएको छ।
भदौको पहिलो साता पहिलो पटक अस्पतालमा उपचार गर्न आएका एकजनामा स्क्रब टाइफको संक्रमण देखा परेको अस्पतालका प्रमुख डाक्टर ज्ञानेन्द्र झाले जानकारी दिए। उनका अनुसार पछिल्लो केही दिन यता बिरामीको संख्या दैनिक वृद्धि हुँदै गइरहेको छ। अस्पतालमा फिजिसियन डाक्टर राहुल रौनियाका अनुसार अहिले नयाँ भाइरसका रूपमा देखिएको स्क्रब टाइफको उपचारका लागि दैनिक 5 देखि 10 जनासम्म बिरामी अस्पताल आउने गरेका छन्। सुरुमा यस रोगको लक्षण अनियमित ज्वरो आउने, शरीर तथा छालामा राता डाम्रा देखा पर्ने लगायत रहेको उनले बताएका छन्। हाल यसको संक्रमण जिल्लाको त्रियुगा र बेलका नगरपालिका क्षेत्र सहित चौदण्डीगढी नगरपालिकाका केही भागमा देखा पर्न थालेको जिल्ला अस्पताल उदयपुरका चिकित्सकले बताएका छन्। आज अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइँदैछ। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक विज्ञान तथा सांस्कृतिक संगठन युनेस्को आह्वानमा सन् 1967 देखि विश्वभर यो दिवस मनाउन थालिएको हो। यस वर्ष दिवसको नारा प्रमोटिङ लिटरेसी फर औ यस वर्ष दिवसको नारा "Promoting Literature for a World in Transit: Building the Foundation for Sustainable and Peaceful Society" रहेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले दिवसको अवसरमा विद्यमान विद्यार्थी भर्ना दर र साक्षरताका प्रगति विवरण प्रकाशन गरेको छ। नेपालमा 5 वर्ष माथिको साक्षरता दर 76.2% छ। 15देखि 60 वर्षसम्म साक्षरता दर 75% छ। नेपाल सरकारले एक दशक अघि साक्षरता नेपाल अभियान कार्यक्रम सुरु गरेकोमा अझै मध्य प्रदेशका 8 सहित 13 जिल्लामा पूर्ण साक्षरता घोषणा हुन बाँकी रहेको छ। सरकारले आर्थिक वर्ष 2075-76को बजेट र कार्यक्रममा 2 वर्षभित्र नेपाललाई पूर्ण साक्षर घोषणा गर्ने कार्यक्रम ल्याएको थियो। राष्ट्रिय शिक्षा दिवस भने आगामी असोज 2 गते हुँदैछ। अर्थमन्त्री डाक्टर प्रकाश रण महतले तेस्रो देशसँग व्यापारिक सम्बन्ध विस्तार गर्न महोत्तरीको जलेश्वरलाई मुख्य भन्सार नाकामा स्तर उन्नति गर्न आफू सकारात्मक रहेको बताउनु भएको छ। आज शुक्रबार जनकपुर धाममा उद्योग वाणिज्य संघको ध्यानाकर्षण पत्र बुझाउँदै अर्थमन्त्री महतले तेस्रो देशमा सामान आयात निर्यात गर्नुपर्ने तयारी र अहिलेको अवस्था बारे थप जानकारी लिएर त्यस सम्बन्धी प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्नुभएको संघका अध्यक्ष जितेन्द्र कुमार महासेठले जानकारी दिनुभयो। जलेश्वर भन्सार कार्यालयलाई अविलम्ब मुख्य भन्सार कार्यालयमा स्तर उन्नति गर्न नेपाल भारत दुवैतर्फ आवश्यक पूर्वाधार तयार रहेका बारेमा अर्थमन्त्रीलाई जानकारी गराएको र जवाफमा सम्बद्ध निकायसँग थप छलफल गरी आवश्यक काम गर्ने प्रतिबद्धता जाहेर भएको अर्थमन्त्रीलाई उद्धृत गर्दै महासेठले जानकारी दिनुभयो। अर्थमन्त्रीज्यू, जलेश्वर भन्सार नाकाको स्तर उन्नति, मधेसका व्यापार व्यवसायका समस्या, प्रदेश राजधानी जनकपुरमा चलिरहेको रेलबाट लिन सकिने व्यापारिक लाभका विषयमा समेत कुराकानी भएको छ। महासेठले भन्नुभयो, यस विषयमा फेरि दुवै पक्ष छलफलमा जुट्ने समझदारी छ। आशा छ उहाँले निजी क्षेत्रका चिन्ता चासो र मधेसमा व्यापारिक गतिविधि बढाउन आवश्यक काम गर्न सहयोग गर्नुहुनेछ। मुआवजा वितरणमा ढिलाइ भएको भन्दै स्थानीयवासीले निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत गृहस्थल र प्रवेश मार्ग बन्द गरिदिएका छन्। गएको शनिबारदेखि अरुण तेस्रो प्रवेश मार्ग मुआवजा पीडित सङ्घर्ष समितिले विद्युत गृहस्थल र प्रवेश मार्ग बन्द गरेका हुन्। अरुण तेस्रो प्रवेश मार्गको छ्याङकुटी धिदिङ पकुवा सडक खण्डको मुआवजा वितरणमा ढिलाइ भएको बताइएको छ। अरुण प्रवेश मार्ग सङ्घर्ष समितिका संयोजक जनी कुमार राईले अरुण तेस्रोको प्रवेश मार्गको 24 किलोमिटर क्षेत्रको मुआवजा वितरण गर्न सरकारले आलटाल गरेको आरोप लगाउनुभयो। जग्गा धनलाई मुआवजा बापतको रकम दिने भनेर निर्धारण भइसकेको मुआवजा रोकिएपछि बाध्य भएर अनिश्चितकालीन आन्दोलनमा उत्रिएको उहाँको भनाइ छ। जिल्ला प्रशासन कार्यालय सङ्खुवासभामा गठित छुट मुआवजा निर्धारण समितिले गएको वैशाख 26 गते छ्याङकुटी धिदिङ सडक खण्डको प्रतिरोपण 19,75,000 रुपियाँ दिने निर्णय गरेको थियो। तर अहिलेसम्म पनि मुआवजा नपाएपछि स्थानीय आन्दोलित बनेका हुन्। अरुण तेस्रो जलविद्युत आयोजना निर्माण भारतीय कम्पनी सतलजले गरिरहेको छ। मुआवजा पीडित सङ्घर्ष समितिका संयोजक राईले माग सम्बोधन गर्न सरकारसँग आग्रह गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती सेवा विधेयकमा ट्रेड युनियन अधिकारको व्यवस्था यथावत राखिएको जानकारी दिएका छन्। निजामती सेवा दिवस 2080को अवसरमा आज बिहान सिंहदरबार परिसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले सो जानकारी दिएका हुन्। सोही समारोहमा ट्रेड युनियनको तर्फबाट उत्तम कटुवालले सम्बोधन गर्ने क्रममा ट्रेड युनियनको अधिकार कटौती गर्ने गरी विधेयक तयार पारिएको भन्दै विरोध जनाएका थिए। उनले आफूहरूको चासो सम्बोधन नभए सरकार सिंहदरबार घेर्ने चेतावनी समेत दिएका थिए। प्रधानमन्त्री प्रचण्डले सम्बोधनको क्रममा विधेयकमा अहिले भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन नगरिएको जानकारी दिएका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले संघीय निजामती सेवा विधेयक पारित गर्दै संसदमा पेश गर्ने निर्णय गरेको थियो।
नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको कावासोती स्थित केरुङ खोलामा पुल निर्माण अल्पत्र परेको छ। 3 वर्षदेखि उक्त पुलको काम अल्पत्र अवस्थामा छ। कावासोती नगरपालिका 3 र 4 लाई जोड्ने गरी केरुङ्गे खोलामा निर्माणाधीन पुल अल्पत्र परेको हो। 2077 साल असारसम्म पुल निर्माण सम्पन्न गर्नुपर्नेमा यसै अल्पत्र पारी ठेकदार सम्पर्कविहीन भएपछि समस्या भएको कावासोती 4 का वडाध्यक्ष नारायण प्रसाद लोहनले बताएका छन्। पुल काम 2075 सालमा सुरु भएको थियो। पुलको केही भाग निर्माण सकिएको छ। बीच खण्डमा ढलानको काम बाँकी रहेको छ। आफूले पटक पटक फोन गर्दा ठेकदार सम्पर्कमा नआएको र काम समेत अघि नबढाएको उनले बताएका छन्। वडा पालिका स्तरबाट पटक पटक ताकेता गर्यौं, तर निर्माणको काम अघि बढाउन ठेकदारले आलताल गर्दै आएको छ। वडाध्यक्ष लोहनले भने पुल निर्माण नहुँदा पानी पर्ने बित्तिकै आवत जावतमा समस्या हुने गरेको उनले बताएका छन्। 140 मिटर लम्बाइको पुल करिब रु 10 करोड 50 लाखमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का लगाइएको थियो, तर पटक पटक म्याद थप गर्दा समेत निर्माणको कामले पूर्णता पाउन सकेको छैन। निजामती कर्मचारी युनियनका वरिष्ठ उपाध्यक्ष उत्तम कुमार कटुवालले संघीय निजामती ऐन कर्मचारी मैत्री नआए सिंहदरबारभित्रै आन्दोलन गर्ने चेतावनी दिएका छन्। शुक्रबार सिंहदरबारमा विश्व निजामती सेवा दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो चेतावनी दिएका हुन्। उनले भने संघ प्रदेश स्थानीय 3 तहमै फराकिलो वृद्धि विकास सहितको कर्मचारी मैत्री संघीय निजामती ऐन आओस् भन्ने प्रधानमन्त्री, प्रशासन मन्त्री र मुख्य सचिव ज्यूसँग आग्रह गर्दछु। यदि निजामती मैत्री ऐन नआए पहिला सिंहदरबारभित्रै आन्दोलन हुन्छ। ऐनमा ट्रेड युनियन अधिकारलाई खुम्च्याउने प्रयास भएको कुरा सुनिएको भन्दै आफूहरूको अधिकार छाँटकाँट गर्ने कुरा किमार्थ स्वीकार्य नहुने बताएका छन्। ऐनमा कता कता ट्रेड युनियन अधिकारलाई खुम्च्याउने कुरा सुनिँदैछ, यस्ता विषय नहोस्, छाँटकाँट भएको कुरा सुनिन्छ, यो कुरा ट्रेड युनियनलाई किमार्थ स्वीकार्य हुँदैन उनले भने। उनले संघ प्रदेश स्थानीय 3 तहमै फराकिलो वृद्धि विकास समितिको कर्मचारी मैत्री संघीय निजामती ऐन ल्याउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। उनले 2075 सालमा समायोजन कर्मचारीको पक्षमा नभएको भन्दै एकपटकलाई संघ प्रदेश स्थानीय 3 तहमै समायोजन रोक्न सबै कर्मचारीलाई दिनुपर्ने माग गरेका छन्। माछा मार्ने क्रममा आज बिहान स्याङ्जामा करेन्ट लागेर एक व्यक्तिको मृत्यु भएको छ। बिहान 2 बजे वालिङ नगरपालिका 6 रसखोला स्थित अमडाली बस्ने 36 वर्षीय यामबहादुर थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी पहल सिंह लामाले बताएका छन्। प्रहरीले माछा मार्न गएका अन्य 4 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा वालिङ 6 थापा डाँडा बस्ने 36 वर्षीय दिलबहादुर थापा छेत्री, पाल्पाको रामपुर नगरपालिका 10 बस्ने 37 वर्षीय दिपेन्द्र अधिकारी, पर्वतको पैयौँ गाउँपालिका घर भई हाल वालिङ 6 स्थित तारादेवी ब्लक उद्योगमा काम गर्ने 20 वर्षीय अनिल चौधरी र कञ्चनपुरको बेलौरी नगरपालिका 6 घर भई सोही ब्लक उद्योगमा काम गर्ने 60 वर्षीय बलदेव राणा रहेका छन्। प्रहरीले माछा मार्न प्रयोग हुने तार, रड र बाँसका भाटा नियन्त्रणमा लिएको छ। शव परीक्षणका लागि वालिङ स्थित गैरौँ प्राथमिक अस्पतालमा राखिएको छ। सरकारले विकास ऋण पत्र मार्फत 10 अर्ब आन्तरिक ऋण उठाउने भएको छ। 24 भदौ आइतबार बोल कबोल हुने र 25 भदौमा उक्त ऋण पत्र निष्कासन हुने नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले जनाएको छ। विकास ऋण पत्र 2086 झनाम दिएको उक्त ऋण पत्रको ब्याजदर बोल कबोलबाट तय हुने नेपाल राष्ट्र बैंकले जनाएको छ। ऋण पत्रको अवधि 6 वर्षको रहनेछ। बोलवालाले कबोल गरेको ब्याजदरलाई सानोदेखि ठूलो क्रममा मिलाएर राखी बाँडफाँड गरिने रकम समूहमा कायम भएको कट अफ ब्याजदरलाई एक ब्याजदर कायम हुने राष्ट्र बैंकले जनाएको छ। उक्त ब्याजदर र त्यसभन्दा तलका सबै बोलवालाहरूलाई सोही एकल ब्याजदरमा ऋण पत्र उपलब्ध हुनेछ। ऋण पत्रमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले बोल कबोल पेश गर्न सक्नेछन्। ऋण पत्र धितो राखी कर्जा लिन र दिन पाइनेछ। र समाचारको क्रममा मौसम खबर। पहाडी क्षेत्रमा आज पनि हल्का वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। गए राति पनि काठमाडौँ सहित पहाडी जिल्लामा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षा भएको थियो। आज दिउँसो बेलुकी पाखा र राति पानी पर्ने सम्भावना रहेको मौसमविद बिनु महर्जनले जानकारी दिनुभयो। उहाँका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँ र बाँकी प्रदेशका एक दुई ठाउँमा पानी पर्ने अनुमान छ। तराईका जिल्लामा भने खासै पानी पर्ने सम्भावना छैन। त्यहाँ आज पनि हावाहुरी चल्ने अनुमान रहेको मौसमविद महर्जनले बताउनुभयो। तराईका जिल्लामा हिजो पनि हावाहुरी चलेको थियो। र खेल खबर। मलेसियामा भइरहेको आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा कमजोर ब्याटिङ गरेपछि नेपाल थाइल्यान्डसँग 46 रनले पराजित हुँदै बाहिरिएको छ।
यस हारसँगै नेपालको ग्लोबल क्वालिफायर पुग्ने लक्ष्य समेत पूरा हुन सकेन। थाइल्यान्डले दिएको 106 रन लक्ष्य पछ्याएको नेपाल 19.3 ओभरमा सबै विकेट गुमाएर 59 रनमै अल आउट भयो। नेपालका लागि कविता कुँवर अभिजित रहँदै सर्वाधिक 17 रन बनाइन् भने कविता जोशी र अप्सरा बघमले समान 10 रन जोडे। बाँकीले दोहोरो अङ्क रन बनाउन सकेनन्। नेपाललाई अल आउट गर्न थाइल्यान्डकी ताइपच्छा पुताबोङ र ओनिचा काञ्चन फुले 3-3 विकेट लिए। नाताया बुथामले 2 विकेट लिइन्। त्यसअघि बाङ्गी स्थित युकेएम वाइएसटी ओभलमा टस हारेर पहिले ब्याटिङ गरेको थाइल्यान्डले 2 विकेट गुमाएर 105 रन बनाएको थियो। त्यस्तै एसिया कपको सुपर फोरमा भारत र पाकिस्तान बीचको खेलमा रिजर्भ डे राखिएको छ। भारत र पाकिस्तान बीचको खेल आउँदो आइतबार कोलम्बोमा हुँदैछ। यो खेलमा पानी पर्ने सम्भावनालाई मध्यनजर गर्दै एसियाली क्रिकेट काउन्सिल एसीसीले रिजर्भ डे राखेको हो। फाइनलमा बाहेक सुपर फोरमा रिजर्भ डे राखिएको यो पहिलो खेल हो। यसअघि समूह चरणमा भारत र पाकिस्तान बीचको खेल वर्षाका कारण रद्द भएको थियो, जसबाट क्रिकेट समर्थक निराश भएका थिए। कोलम्बोमा केही दिन यता लगातार पानी परिरहेको छ। यस्तो अवस्थामा आइतबार खेल हुनेमा अनिश्चित छ। यही कारण रिजर्भ डे राखिएको हो। आइतबार यदि खेल बीचमा रोकिएको अवस्थामा सोमबार फेरि त्यहीँबाट खेल सुरु हुनेछ। आइतबारको खेलका लागि टिकट काटेका व्यक्तिहरूलाई टिकट सम्हालेर राख्न भनिएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।